दुई भाइ जम्का भेट हुनुपर्छ नि।
बेसो छ कवि।
हातमा मिलाएको मिल्दैन त्यो।
अँगालोमा हुन्छ।
त्यो लड्किन्छ बाँस।
20 वर्षमा त्यहाँ
डराउनु पर्दैन, सलक्क उडेको त्यो टुप्पो त जोड्छ अब।
भइसक्यो। अलि तल भन्छ यतापट्टि केही
अब दसैँमा पिङ नहाले दसैँ आएको त हुँदैन रे, त्यही भएर गाउँघरमै पिङ हाल्दै।
त्यो बाँधे बाँधै खुस्किनु पर्छ, नराख्नु त्यो माथिल्लो टुप्पो अड्क्यो क्या हो?
के हो? किन हाले?
के हो, के हुनुपर्छ मलाई?
किन आएन? ऊ खुस्किँदै रहेछ त,
त्यहाँ मुछ्नु पऱ्यो क्या आँखामा।
आँखामा परेछ नि।
खुस्क्यो के हो?
अझ खुस्कियो नि होइन, त्यो अड्क्यो।
हो, यो बास्ती गर्नु पनि
ए त्यो माथि परेछ, ऊ माथि आँखालाई परेछ,
भोलि
कवि अलिकति उता यस्तो झड्काले जस्तो गरौँ त।
ऊ त्यो आँखालाई खुस्किनु पर्ने।
घर जान्छु काठमाडौँ चाहिँ होइन, पर्खी।
त्योबाट हो, अझ अलिकति उता
अझ अझै
माइलो त एउटै उसमा दुईतिर टाङ च्यातेर।
ए माइलाले त ए
ल अब चाहिँ हुन्छ अलिक तल ल्याउने कि कखरो
एउटै मान्छे
यो यता धेरै नुहायो नि त, यता धेरै नुहायो नि त बाँस,
के रबिन के गर्नु फाट्टै गयो भने त है।
कुन चाहिँ यो नुङ्या त
यताको यताको भन्दा यता धेरै नुहायो। ऊ त्यहाँ बाङ्गो जाने भयो कि
ठाडो भयो कि बासी
त्यो ठरियो नजिक भएर
त्यो चाहिँ अलिक ठाडै भयो।
यो पर टाढा भएर चाहिँ ऊ भयो कि
बाबा त यस्तो गरिहाल्नुहुन्छ।
ऊ त्यो
पो चढाइ
त
त्यही अहिले एक चिज ढाड ठोकिन्छ, पिङ दसैँ त्यही हो सर्ट होइन भाइ।
त्यो चाहिँ त्यसमा चाहिँ ठोकेला जस्तो लाग्यो, यता त ठोकिँदैन। तर यता हेर्दा यो लड्क्या छ, यता हेर्दा यो नुङ्गिएर
हो
जो चाहिँ आज रबिन
हो र।
यो टुप्पा काट्नु त के हतियार ल्याउनु पर्यो? बाँसको टुप्पा
म चाहिँ तानिदिने हो कि
अलिकति कपडा ल्याउनु पर्ने नि त, के हाल्ने त?
कपडा त हान्नुपर्ने हो।
रवि पुरानो धोक्रा सोक्रा के हाल्ने?
ए भनेपछि यो यसो विचार गर्दाखेरि लिङ्गा नजानी जस्तो जाला छैन, ठिकै छ।
त्यही त यो टाढा नापे हो नाम त हामीले
बोरा कविले राम्रोसँगै
बराबर जस्तो देखिन्छ।
नापे नि डोरी लगाएर
त्यो त्यही चेपर न खुट्टा त्यो तैँले बानी ठाउँमा हो त्यो त्यहाँ
योभन्दा टाढा बनायो भने लिङ्गा पड्किन्छ है।
त्यो रविले ल्याएको ठाउँ खुट्टापट्टि एकपट्टि खुट्टा अड्काएर हुन्छ।
हो।
कत्रो ढोक्रा चाहिँदैन रवि?